उस पनि छैन अरे, इन्सुरेन्सै छैन अरे यसको।
होइन सर, सोद्धा सोध्दै पनि किन भाग्नु पर्यो र त्यो मोटरसाइकलमा बसेर ल्याउने यत्रोजना
तर यो व्यापारीको सबैको इन्सुरेन्स छ, यसको एउटा इन्सुरेन्स पनि
हिजोसम्म इन्सुरेन्स छ, आज
दुईजना राख्ने भाग्ने किन?
छैन।
इन्सुरेन्स हिजो त्यो पनि बोल्दै थियो इन्सुरेन्स छ, बिमा बनाएको छु भन्दै थियो, आज केही छैन भन्छ।
हिजोसम्म बिमा बनाएको छु भन्ने।
हामी सबै पीडित छौँ होइन। अब हामीले भोलि कसरी जाने भन्ने पहिलो पाटो सोच्ने हो र अहिले हामीले के गर्ने भन्ने अहिलेको पाटो सोच्ने। अब हामीले यसलाई आरोप लगाएर उसलाई आरोप लगाएर मैले त यतिसम्म पनि भने कि पहिलो पक्ष लोकदोहोरी प्रतिष्ठान, दोस्रो पक्ष ठेकेदार, तपाईँहरूको गल्तीले गर्दाखेरि आज हामी रोडमा छौँ। किनकि तपाईँहरूले 30-40 हजार रुपियाँ 20-30 हजार रुपियाँ खर्च गरिदिएको भए, बिमा गरिदिएको भए आज हामी व्यापारी त यसरी आउँदैन। 15 दिन ढिलो होला, 20 दिन ढिलो होला, आउँछ भन्ने आस्था हुन्थ्यो नि भन्ने कुरा बा मैले त्यही गरेको हो नि।
सबै आफ्नो पक्षबाट हामीले त्यस्तै कुरा केही गऱ्यौँ।
सबै गऱ्यौँ। अब यसो गरौँ, अब यो कुरा छोडिदिउँ।
मेयरले कमसेकम नि मेयरले एक रुपियाँ राहत दिने कुरो गरेन।
अब यस्तो छ नि त, मेयरले सुन्नु, म तपाईँलाई भन्छु, मेयरले यो मात्रै होइन, कुनै मेयरले पनि रात दिँदैन। अब भोलि सुन्नु सुन्नु सुन्नु, भोलि मेरै ठाउँको मेयर थियो भने त्यसले रात दिँदैन थियो, मेयरले रात दिँदैन।
ए बाबा, एउटा मानवीय हुन्छ क्या, कस्तो कुरो गरेको?
भोलि घाटा नाफा पहिलो पक्षले के सम्झौता गरेको हुन्छ भने मेलाको सम्पूर्ण जिम्मा, सुन्नु सुन्नु नि, रात कसले दिन्छ भन्ने कुरा म भनिदिइहाल्छु यहाँ। सुन्नु,
माछाले यहाँ को कोले लगायो मेला तिम्रो सबै यहाँ हो, कोही छैन।
व्यापारी हो के?
व्यापारी
त्यो व्यापारी हो कि ठेकेदार हो माछा? त्यो व्यापारी हो यार, ठेकेदारको सपोर्ट गर्छु यार। त्यो व्यापारी हो, ठेकेदारको सपोर्ट गर्छु यार। के?
सामान पैसा लगाएर फेरि सामान ल्याएर बेच्नुहोस् गरे। त्यो राति 1 बजे हामी राति 1 बजे राति उठेर हाम्रो आँखाबाट आँसु आउँछ।
कुन चाहिँ सेक्युरिटी प्रशासनले सोध्नुहोस् त ल, कतिजना सेक्युरिटी राखेको छ यहाँनिर?
त्यो माछाले यहाँ के भएको छ? मैले सब दिन हालेर लगेर जान्छु।
प्रशासनले सोध्नुहोस् न।
सबै व्यापारी मिलेर।